हजुरलाई धन्यवाद नै ठुलो है। गुरु हजुरको वचनलाई शिर उपर गरेर लागिराख्नुहुने हाम्रो प्रेमवादी योद्धाहरू।
त्योहरू जस्तो कि अब प्यारालाइसिसहरू होइन, अनि माइग्रेनकोहरू भयो, अनि त्यसपछि अब यो थाइरोइडकोहरू भयो होइन, अनि आँखाको, अनि ग्यास्ट्रिक गोला, अनि घुँडा दुखेको सबै प्रायः जाति भइरहेछ।
ए कस्तो राम्रो सेवा गरेर आउनुभयो होइन। विकट विकट ठाउँहरूमा सेवा पुऱ्याउनु भएको छ।
हजुर,
यो सेवा पुऱ्याइराख्दा चाहिँ आफूलाई कस्तो फिल भयो, कस्तो महसुस भयो त हजुरलाई?
त्यही भाग्यमान ठाने, किनभने गुरु हजुरकै कारणले नै अब यस्तो सेवा गर्न पाएको हो, राम्रो भइहाल्छ।
हो नि है, एकदम आफूलाई भाग्यमानी ठान्नु भएको छ एकदम।
हजुर,
हामी मङ्सिर 16 गते यहाँबाट गएको, अनि ठ्याक्कै 6 महिना क्रस भयो। तर हामी अब यसरी खट्छौँ भनेर हामीले बोलेको वचन हामीलाई गुरु हजुरले दिनुभएको होइन, जुन आशीर्वाद वचन अब गुरु हजुरले हामीलाई सिकाउनु भएको कुरालाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने भावनात्मकले चाहिँ हामी अगाडि बढेको युवाहरू हौँ।
है।
हामी आमा बाबाहरूले फेरि रिक्वेस्ट गर्दै हुनुहुन्छ कि हामीलाई दिनु भनेर, अनि एकदम राम्रो भयो। अब
छुट्न मन त थिएन नि।
प्रेमवादको लागि
परिवार छोड्यो, घर पराई भइरह्यो, सुख र सायल पछाडि छोडी सङ्घर्ष गर्दैछौ, है है दुःख है गर्दैछौ।
लोभ आरिस भन्ने हामीसँग छैन। गुरुजीले हामीलाई यही त ज्ञान सिकाउनु भयो होइन, अरूको सेवामा यो जिन्दगी बिताउनु होइन र, त्यस्तो लाग्छ नि होइन। ल एकदम धन्यवाद, ल सधैँ खुसी रहनुहोस् है हजुर। ल एकदमै धन्यवाद, thank you. जय प्रेम, बाई बाई। जय प्रेम। आज चाहिँ हाम्रो सेन्ट्रल एलएमज्यूहरू सङ्खुवासभाबाट आइपुग्नु भएको छ। उहाँहरूलाई एकदमै हामी सम्मान गर्छौँ। उहाँहरू मङ्सिरमा जानुभएको रहेछ, अहिले भनेको जेठ भनेको 6 महिना ज्यादा भइसक्यो। यति ठुलो योगदान गरेर आउनु भएको छ, हजुरलाई एकदमै सम्मान छ है। ल एकदमै धन्यवाद। ल अनि यो हजुरलाई एकदम सम्मान स्वरूप खदा अर्पण हाम्रो केन्द्रले गरेको छ। अनि हजुरलाई मायाको चिन्ह स्वरूप यो लभिजम क्यालेन्डर घरमा आफ्नो कोठामा राख्ने। ल यहाँ सबै हाम्रो प्रोग्रामहरू छ है, कुन गते कुन मितिमा चाहिँ हाम्रो के अरे प्रेमवादको कार्यक्रमहरू छ, यहाँ सबै हेर्न सकिन्छ है। त्यो कार्यक्रमहरूमा हामी इन्भल्भ हुने, एलएमहरू त झन् कुनै कार्यक्रम छोड्नु हुँदैन है। ल हजुरलाई एकदमै धन्यवाद। अनि ठुलो अब यो के भन्ने, हजुरलाई दिने कुनै चिज छैन, हजुरलाई धन्यवाद नै ठुलो है। गुरु हजुरको वचनलाई शिर उपर गरेर लागिराख्नुहुने हाम्रो प्रेमवादी योद्धाहरू अनि एलएमहरू भनेको धरतीको दूतहरू होइन। खुसी हुनुहुन्छ हजुर?
एकदमै।
ल अलिअलि भनिदिनु न हजुरहरू सङ्खुवासभामा खटेर आउँदा, एलएममा खटिराख्दा के कस्तो अनुभवहरू भयो? ल पर हाम्रो पासाङ ज्यूबाट चाहिँ सुरु गरौँ है। अलिअलि हजुरको थोरै अनुभवहरू सुनाउनु न।
ए हजुर, सम्पूर्णमा जय प्रेम।
ल
अब सङ्घसभामा धेरै राम्रोहरू भयो। अब क्याम्पहरूमा पनि पोजिटिभहरू धेरै छ, बिरामीहरूले अझै अब शिविरको अझै माग गर्दै हुनुहुन्छ, धेरै अन्त्यतै राम्रो भइरहेको छ, बिरामीहरू पनि जाति भइरहेको छ होइन। यति नै मेरो কথা। जय प्रेम।
के के कतिवटा क्याम्प हजुरले गर्नुभयो?
मैले सङ्घसभामा फर्स्टदेखिबाट 13-14 जति दिएँ।
14वटा है।
हजुर,
अनि त्यहाँनिर बिरामीहरू कस्तो कस्तो रोगीहरू निको भयो?
रोगीहरू जस्तो कि अब प्यारालाइसिसहरू होइन, अनि माइग्रेनकोहरू भयो, अनि त्यसपछि अब यो थाइरोइडकोहरू भयो होइन, अनि आँखाको, अनि ग्यास्ट्रिक गोला, अनि घुँडा दुखेको सबै प्रायः जाति भइरहेछ।
ए कस्तो राम्रो सेवा गरेर आउनुभयो होइन।
हजुर
सङ्खुवासभाको कुन कुन ठाउँ जानुभयो त?
हजुर, फर्स्टमा गैरियामा गयौँ, अनि त्यसपछि भोटखोला, अनि याफू, बाला, चन्दनपुर, चेवा, अनि धुपो, स्वाची, टाइगर चोक, अनि लिङलिङ, अनि लिङलिङपछि ठाले डाँडा, अनि बिहेबारे, अनि अन्तिममा याका चोक।
हजुर। एकदमै मैले सुनेको चाहिँ भोटखोला भन्ने चाहिँ चाइना नजिक बोर्डर होइन, त्यस्तो विकट विकट ठाउँहरूमा सेवा पुर्याउनु भएको छ।
हजुर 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 हजुर।
यो सेवा पुर्याइराख्दा चाहिँ आफूलाई कस्तो फिल भयो, कस्तो महसुस भयो त हजुरलाई?
हामीलाई चाहिँ यस्तो भयो कि अब जुन अब दुःखी मम्मी बाबाहरूले होइन, अब कुनै हस्पिटलहरू टाढा भएर घरमा थन्किराख्नु भएको मम्मीहरूलाई सेवा गर्नु पाउँदा अत्यन्तै भाग्यमान ठाने, किनभने अब गुरु हजुरकै कारणले नै अब यस्तो सेवा गर्न पाएको हो।
हो नि है, एकदम आफूलाई भाग्यमानी ठान्नु भएको छ, एकदम धन्यवाद।
राम्रो भयो। हजुर हजुर।
ल हजुरको नाम भन्नुहोस्।
जय प्रेम, मेरो नाम शोभा सुनुवार अनि म सिन्धुली जिल्लाबाट हालै चाहिँ संखुवासभामा क्याम्प सकेर अहिले हामी झापा स्थित आइसकेका छौँ घर फर्किनका लागि। र
6 महिना भयो नि खटेको।
हजुर, हामी मङ्सिर 16 गते यहाँबाट गएको अनि ठ्याक्कै 6 महिना क्रस भयो।
हो।
अनि अब जेठ 16 गतेले ठ्याक्कै 7 महिना पुग्ने थियो भने हामी मङ्सिरको जेठको 5-6 गतेतिर आइपुग्यौँ।
त्यस्तो सङ्घर्ष गरिराख्दा बिचमा फर्केर जाउँ, झापा जाउँ, घर फर्कौँ लागेन हजुरलाई नि?
त्यस्तो त साह्रै त्यस्तो फिल चाहिँ भएन, जस्तो कि अब घरमा पनि जानुपर्छ भन्ने चाहिँ थियो, तर हामी अब यसरी खट्छौँ भनेर हामीले बोलेको वचन हामीलाई गुरु हजुरले दिनुभएको होइन, जुन आशीर्वाद वचन अब गुरु हजुरले हामीलाई सिकाउनु भएको कुरालाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने भावनात्मकले चाहिँ हामी अगाडि बढेको युवाहरू हौँ।
है।
अनि अब सङ्खुवासभामा धेरै राम्रो भयो, क्याम्पहरू धेरै राम्रो गर्न सफल भयौँ।
हो,
लगभग हामी टिमले नै गरेको चाहिँ 33वटा शिविर सकेर कम्प्लिट गरेर आयौँ।
33वटा। कतिजनाको टिम हुनुहुन्थ्यो सङ्खुवासभा सहित?
सुरुमा चाहिँ हाम्रो 3टा टिम हुनुहुन्थ्यो। अनि 3टा टिममा सबै अरू चाहिँ अब बिस्तारै बिस्तारै उहाँहरूको कार्य व्यस्तता अनि इक्जामहरूको कारणले आदिहरू चाहिँ फर्किनु भयो। अनि लास्टसम्म रहेको भनेको हामी 3जना अनि एकजना हाम्रो सर हुनुहुन्थ्यो। हामी 4जनासँग, हाम्रो सरको नाम कृष्ण दादा, कृष्ण राय सुनवार हो।
उहाँ सरको नाम? ए हाम्रो हो।
उहाँ हामी चाहिँ लास्टसम्मै खट्दा एकदम राम्रो भयो, क्याम्पहरू राम्रो भयो। सबै आमा बाबाहरूले फेरि रिक्वेस्ट गर्दै हुनुहुन्छ क्याम्प ल्याइदिनु भनेर, अनि एकदम राम्रो भयो। अब
सेन्टरबाट हजुरहरूले नाक राख्नु भएको छ है। अरू बिचमा अब काम विशेषले फर्किनु भयो, तर हजुरहरू एकदमै डेडिकेट हुनुभएको छ, साह्रै खुसी लाग्छ, धन्यवाद। ल ल हजुरको नाम भन्नुहोस्।
हुन्छ, धन्यवाद।
जय प्रेम, मेरो नाम विमला सुनुवार, सिन्धुली।
अनि 6 महिना भयो नि सङ्खुवासभा गएको, तपाईँको अनुभूति कस्तो रह्यो सङ्खुवासभामा?
हजुर हजुर, एकदमै धेरै राम्रो भयो। त्यहाँ चाहिँ हामी सुरुमा एक दुई ठाउँ चाहिँ शिविरमा खट्यौँ, त्यसपछि पछिको समय चाहिँ फलोअप रह्यो, हामी फलोअप टिममा थियौँ।
हजुर, आयोजक टिम लगायत हाम्रो एलएम साथीहरूलाई हजुर कसरी सम्झिनुहुन्छ? अब यत्रो 6 महिना हामी खट्यौँ होइन, त्यो मुमेन्टहरू त होला नि त हजुरको,
हजुर,
कसरी सम्झिनुहुन्छ?
उहाँहरूलाई
हजुर, कहिले नछुटौँ जस्तो लागेन शिविरमा हिँडिराख्दा?
हजुर छुट्न मन त थिएन नि।
एउटा पल हुन्छ क्या, बाबा मम्मी बिचरा रोगीहरूसँग होइन, उहाँहरूसँग हामी सधैँ हिँडिराख्दा कहिले छुट्नु मन लाग्दैन क्या।
हजुर, एउटा आत्मीयताको डर हुन्छ।
अर्को चाहिँ बाबा मम्मी रुँदै फर्किनुहुन्छ, त्यो मैले पनि भेटेको छु होइन। हजुर त झन् कति सेवामा हिँड्नुभयो नि त, त्यस्तो लाग्दो रहेछ।
एकदम
ल अन्त्यमा हजुरलाई एकदमै बधाई शुभकामना है। त्यति धेरै खटाएको छौँ, अझ धेरै खट्नुपर्छ।
धन्यवाद।
जाँदा जाँदै हामी एउटा भजन गाउँ प्रेमवादको लागि है, आउँछ नि होइन? ल गाउँ हामीसँग।
बातको लागि परिवार छोड्यो, घर पराई भइगयो,
प्रेमवादको प्रेमवाद
सिमको लागि परिवार छोड्यो, घर पराई भइगयो, सुख र सायल पछाडि छोडी सङ्घर्ष गर्दैछौ, है दुःख है गर्दैछौ। कसैले भन्ला कमाउने उमेरमा घर छोडी के गरेको, थाहा छैन तर उनलाई
पशु पन्छी रोएको है है, पशु पन्छी रोएको, उनैको लागि घर है छोड्यो, उनको रक्षा गर्नु छ। त्यागी है बानी साधुकी जुनी, उद्धार गर्नु छ है है, उद्धार गर्नु छ।
प्रेमको
बातको लागि परिवार छोड्यो, घर पराई भइगयो, सुख र शयन पछाडि छोडी सङ्घर्ष गर्दैछौँ है है, दुःख है गर्दैछौँ।
यसरी हाम्रो यो प्रेमवाद दर्शनलाई कुना काप्चामा पुर्याउनको लागि हैन, यो खाउँ खाउँ लाउ लाउ उमेरमा प्रेमवाद दर्शनलाई सम्झेर हाम्रो प्रेमवादी योद्धाहरू हिँडिरहनु भएको छ। हजुरहरूप्रति एकदमै हेभेन्ली निर्वाणा पाथ हैन एकदमै सम्मान गर्छ र अरू हाम्रो जति पनि एलएमहरू आफ्नै ठाउँमा खटिरहनु भएको छ उहाँहरूलाई पनि यहीँबाट हामी सम्झन्छौँ है। हजुर जहाँ जहाँ हुनुहुन्छ उहाँहरू अहिले 6 महिना चाहिँ झापा नआई घर नगई खट्नु भएकोले यसरी सम्मानित हुँदै जानुहुँदैछ। पछि अब हाम्रो एलएम भेलाहरू हुनेछ होइन, गुरुहजुरको चाहिँ वचनहरू हामी अझै ट्रेनिङहरू हामी लिनेछौँ अनि हाम्रो साथीहरूलाई पनि यसरी नै हामी सम्झिन्छौँ है, यसरी नै सम्झिन्छौँ र है उहाँहरूलाई पनि हामी धेरै सम्झिन्छौँ। आज थुप्रै ठाउँमा सङ्खुवासभाको एलएमहरूलाई हामी सम्झिन्छौँ, सम्झिँदैनौँ?
सम्झिन्छौँ।
सम्झिन्छौँ। पाँचथरमा खटिरहेछ होइन, खोटाङमा खटिरहेछ, अरू अब इलाममा हुनुहुन्छ, पुरा सांस्कृतिक अभियानको तयारी गर्दै हुनुहुन्छ, पाँचथरतिर पनि शिविर गरिरहेको छ, अब उता सङ्खुवासभातिर पनि धेरै तयारीहरू गरिराख्नु भएको होला। उहाँहरू साथीहरूलाई पनि एकदमै सम्झिन्छौँ र हामी सबै एलएमहरूलाई चाहिँ के गर्छौँ, सम्मान गर्छौँ है यहीँबाट। ल हजुर एउटा उदाहरण है, एकदमै खट्नु भएको छ, अरू पनि खट्नु चाहिँ भएको छ फेरि होइन, उहाँहरूलाई पनि हामी यहाँबाट सम्झिन्छौँ भन्दै एकदम खुसी रहनुहोस् ल। यो जिन्दगी त आखिर के छ र होइन र, होइन, बाँचिन्जेल असल कर्म गर्ने होइन, अब अरू लोभ आरिस भन्ने हामीसँग छैन।
हो नि।
गुरुजीले हामीलाई यही त ज्ञान सिकाउनु भयो होइन, अरूको सेवामा यो जिन्दगी बिताउनु होइन र, त्यस्तो लाग्छ नि होइन। ल एकदम धन्यवाद ल, सधैँ खुसी रहनुहोस् है हजुर।
एकदम। हुन्छ।
ल एकदमै धन्यवाद, thank you, जय प्रेम, बाई बाई।
हुन्छ।